अकाउन्ट रिसिभेबल अकाउन्टका विद्यार्थीहरूले यो टर्मिनोलोजीको बारेमा राम्रोसँग जानकारी लिनुपर्छ। अकाउन्ट रिसिभेबल करेन्ट एसेट्स हो भनेर मात्र बुझेर हुँदैन। यसको प्रयोजन, यसको प्रयोग कहाँ कहाँ हुन्छ, यो शब्दको प्रयोगलाई जोडेर बुझियो भने सही मानेमा बुझेको हुन्छ। होइन, अकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेट्स हो अथवा यो रिसिभ हुनुपर्ने अमाउन्ट हो, रिसिभेबल अमाउन्ट हो भनेर मात्रै बुझ्ने हो भने, बुझियो भने त्यो सही अर्थमा बुझेको हुँदैन। त्यसैले आज म अकाउन्टका विद्यार्थीहरूलाई सहयोग पुगोस् भनेर अकाउन्ट रिसिभेबलको बारेमा डिटेलमा इन्फर्मेसन दिन गइरहेको छु। Account receivable is the balance of money due to a firm for goods or services delivered or used but not yet paid for by customers भन्छ। के हो त यो? अकाउन्ट रिसिभेबल भनेको कम्पनी अथवा फर्मले गुड्स अथवा सर्भिसेसलाई डेलिभर्ड गर्छ अथवा गुड्स अथवा सर्भिसलाई बेच्छ। कसलाई बेच्छ त भन्दा कस्टमरलाई। सर्भिस प्रोभाइड गर्छ अथवा गुड्स सोल्ड गर्छ, तर त्यो क्रेडिटमा गर्छ, उधारोमा गर्छ। उधारोमा बिक्री गरेको सामानको पैसा प्राप्त हुन बाँकी छ अथवा सर्भिस डेलिभर गरेर त्यसको क्यास रिसिभ हुन बाँकी छ भने त्यो बाँकी अमाउन्टको जो ब्यालेन्स हो नि, ब्यालेन्स अफ मनी हो नि, त्यो जुन ड्यु छ नि, हो त्यसलाई हामी के भन्छौँ? अकाउन्ट रिसिभेबल भन्छौँ। यसलाई थप बुझ्नको लागि account receivable are listed on the balance sheet as a current assets which is due to a company in a short term period. It typically ranges from a few days to a fiscal or calendar year. अनि यो अकाउन्ट रिसिभेबल कहाँ बस्छ त? यो इन्कम स्टेटमेन्टमा रहन्छ कि यो ब्यालेन्स सिटमा रहन्छ भन्ने कुरा हुन्छ। अकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेट्स हो। करेन्ट एसेट्स हो भने यो ब्यालेन्स सिटमा यो प्रेजेन्ट हुन्छ, ब्यालेन्स सिटको एसेट साइडमा रहन्छ, करेन्ट एसेट्सको रूपमा रहन्छ। Account receivables are listed on the balance sheet, तर के को रूपमा? एज अ करेन्ट एसेट्सको रूपमा। अनि which is due to company in a short term period. Short term पिरियडमा पैसा उठ्न बाँकी छ भने, छोटै समयमा कम्पनीले पैसा रिसिभ गर्ने छ भने, गर्नेवाला छ भने हो त्यसलाई हामी करेन्ट एसेट्स भन्छौँ र त्यसलाई ब्यालेन्स सिटमा अकाउन्ट रिसिभेबललाई करेन्ट एसेट्सको रूपमा राख्छौँ। यो सर्ट टर्म पिरियडमा रिसिभेबल हुने अमाउन्ट हो। It typically ranges from a few days to a fiscal or calendar year भन्छ। यसलाई टिपिकल्ली भन्ने हो भने यो केही दिनमा, केही महिनामा अथवा फिस्कल इयरभित्र अथवा एक क्यालेन्डर इयरभित्र, एक वर्षभित्र अथवा केही दिनभित्रमा उठ्नुपर्ने पैसालाई हामी अकाउन्ट रिसिभेबल भन्छौँ। यसलाई थप जान्नको लागि the strength of a company's account receivable can be analyzed with the account receivable turnover ratio or days sales outstanding भन्छ। के भनेको यो? अकाउन्ट रिसिभेबल को एनालाइसिस चाहिँ अकाउन्ट रिसिभेबलको टर्नओभर रेसियोको आधारबाट गरिन्छ। अकाउन्ट रिसिभेबल भनेको उठ्न बाँकी पैसा हो, प्राप्त हुन बाँकी पैसा हो। त्यो प्राप्त हुन बाँकी पैसालाई हामी जो अकाउन्ट रिसिभेबल भन्छौँ, यसको इफिसियन्सी कहाँ नापिन्छ भन्दा यसको टर्नओभर रेसियोमा नापिन्छ। भनेको के हो? उधारोमा सामान बेचिन्छ अथवा उधारोमा सर्भिस डेलिभरी गरिन्छ, त्यसको पैसा कुनै दिन त उठ्नुपर्ने हुन्छ नि, कुनै दिन रिसिभ गर्नुपर्ने हुन्छ नि। जति छिटो यसको पैसा रिसिभ हुन्छ त्यति नै यसको इफिसियन्सी बढी हुन्छ। यसलाई अकाउन्ट रिसिभेबलको टर्नओभर रेसियोले देखाउँछ। टर्नओभर रेसियो जति कम हुन्छ त्यति नै छिटो अकाउन्ट रिसिभेबलको पैसा छिटो उठेको देखिन्छ। तर यसको टर्नओभर हुन नै धेरै टाइम लाग्यो भने अथवा यसको रेसियोले बढी टाइम देखायो भने यसको स्ट्रेन्थ, अकाउन्ट रिसिभेबलको टर्नओभर रेसियोको स्ट्रेन्थ कम देखिन्छ। यसले के बुझाउँछ त भन्दा कम्पनीको स्ट्रेन्थलाई नै बुझाउँछ। कम्पनीले उधारोमा सामान बेच्दो रहेछ, उधारोमा सर्भिस डेलिभरी गर्दो रहेछ, तर टाइममा अथवा सर्ट पिरियडमा त्यसको पैसा उठाउन सक्दो रहेनछ भन्ने देखिन्छ। त्यसैले अकाउन्ट रिसिभेबलको स्ट्रेन्थ यसको टर्नओभरबाट थाहा पाउनु पर्ने हुन्छ। अथवा डेज सेल्स आउटस्ट्यान्डिङ, उधारोमा बेचेको सामान कति दिनमा रिसिभ हुँदैछ त? जति छिटो रिसिभ भयो त्यति राम्रो, जति ढिलो रिसिभ हुन्छ त्यति नै बिजनेसको लागि खराब हुन्छ। किन? उधारोमा बिक्री गरेको सामानको पैसा र उधारोमा सर्भिस डेलिभरी गरेको पैसा चाँडै रिसिभ भयो भने त्यसलाई युज गरेर बिजनेसले अथवा कम्पनीले अरू प्रफिट अर्न गर्न सक्छ। त्यसैले कम्पनीको अकाउन्ट रिसिभेबलको टर्नओभर रेसियोमा पनि इफिसियन्सी हुनुपर्छ। अकाउन्ट रिसिभेबल भनेको के हो भनेर जान्दै गर्दाखेरि यसको टर्नओभरको कुरालाई पनि याद गर्नुपर्छ क्या। ए, अकाउन्ट रिसिभेबल भनेको यो रहेछ, यसको इफिसियन्सी पनि नापिँदो रहेछ, यसको इफिसियन्सी भनेको टर्नओभर रेसियोमा नापिँदो रहेछ र टर्नओभर रेसियो जति कम भयो त्यति नै छिटो टर्नओभर भएको भन्ने बुझिँदो रहेछ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। अब थप कुरा पनि जान्ने यसमा। Companies records account receivable as assets on their balance sheet since there is a legal obligation for the customer to pay the debt. के भनेको यो? अकाउन्ट रिसिभेबललाई कम्पनीले ब्यालेन्स सिटमा करेन्ट एसेट्सको रूपमा राख्छ, राइट? त्यो त अघि हामीले माथि पनि भनिसक्यौँ। तर यसमा जोड्न खोजेको कुरा के हो भने there is a legal obligation पनि भनेको छ क्या, for the customer to pay the debt. यो नितान्त एउटा सिम्पल डकुमेन्ट मात्र होइन क्या, यसले कानुनी मान्यता पनि प्राप्त गरेको हुन्छ क्या, लिगल अब्लिगेसन भन्ने पनि हुन्छ क्या। कम्पनीले उधारोमा सामान बेच्छ, गुड्स बेच्छ, अनि त्यस्तै गरी सर्भिस डेलिभरी गरेको हुन्छ, अनि त्यसको पैसा रिसिभ हुने भन्ने त हुन्छ नि। अकाउन्ट रिसिभेबल भनेको त त्यसको पैसा रिसिभेबल हो नि त। त्यो रिसिभेबल भनेर जो अकाउन्ट रिसिभेबल भन्ने जुन डकुमेन्ट हुन्छ नि, त्यसलाई त्यो पैसा, त्यो अकाउन्ट रिसिभेबलको पैसा यदि उठेन भने, जसलाई हामीले सामान बेचेको हुन्छ, सर्भिस डेलिभरी गरेको हुन्छ, उसले त्यसको पैसा दिएन भने त्यसलाई हामीले लिगल अब्लिगेसनको रूपमा कम्पनीले कानुनी उपचार पनि गर्न सक्छ। अदालतमा गएर प्रहरीलाई भनेर उसले त्यसबाट पैसा उठाउन सक्छ। कानुनी माध्यमबाट पनि उसले कानुनी प्रबन्ध प्रयोग गरेर पनि उसले अकाउन्ट रिसिभेबलको पैसा उठाउन सक्छ है। यो कानुनी मान्यता प्राप्त हुन्छ है।
त्यसो भयो भने उधारोमा किनेर लैजाने मान्छेले यदि टाइममा पैसा दिएन भने कम्पनीले कानुनी माध्यमबाट पनि कस्टमरबाट त्यसको पैसा कलेक्सन गर्न सक्छ भन्ने कुरा। अकाउन्ट रिसिभेबलको कुरा जान्दै गर्दाखेरि अकाउन्ट रिसिभेबल भनेको के हो भनेर जान्न खोज्दाखेरि ए यो त एउटा कानुनी मान्यता प्राप्त डकुमेन्ट पो रहेछ त, यो त नितान्त कम्पनीले लेखेको एउटा सानो कागज होइन रहेछ, यसले कानुनी मान्यता प्राप्त गर्दो रहेछ भन्ने कुरा पनि जान्नुपर्छ। त्यसपछि थप कुरा, Account receivable is an important aspect of a business's fundamental analysis. यसले के भनेको त? अकाउन्ट रिसिभेबल भनेको बिजनेसको आधारभूत एनालाइसिस गर्ने आधारभूत अथवा फन्डामेन्टल आस्पेक्ट हो, पक्ष हो। त्यो बिजनेसको इफिसियन्सी कस्तो छ, त्यो बिजनेस कस्तो छ, त्यो बिजनेसले आफ्नो गतिविधि कसरी गर्दैछ भनेर एनालाइसिस गरिन्छ। र त्यो एनालाइसिस गर्दाखेरि यो अकाउन्ट रिसिभेबलको पनि एनालाइसिस जरुरी हुन्छ है। अकाउन्ट रिसिभेबललाई छोडेर बिजनेसको एनालाइसिस गरे भन्न मिल्दैन अथवा त्यसको फन्डामेन्टल के आधारभूत एनालाइसिस हुँदैन। अकाउन्ट रिसिभेबललाई छोडेर बिजनेसको एनालाइसिस गर्छु गरेँ भन्नु गल्ती हुन्छ। किन? अकाउन्ट रिसिभेबल भनेको त बिजनेसको की पोइन्ट हो। अकाउन्ट रिसिभेबल बिजनेसको महत्त्वपूर्ण आइटम हो। त्यसलाई छोड्ने अनि छोडेर मैले बिजनेसको एनालाइसिस गरेँ भनेर त्यो कम्पनीले भन्छ भने के साँचो अर्थमा त्यो बिजनेसको एनालाइसिस भयो त? जुन मेन पोइन्ट नै, मेन कुरा नै छोड्यो क्या, मेन कुरा छोडेर अनि बिजनेसको मैले एनालाइसिस गरेँ, ठिक हुन्छ होला त? त्यति महत्त्वपूर्ण कुरालाई छोड्ने अनि बिजनेसको मैले एनालाइसिस गरेँ अनि एनालाइसिस गर्दाखेरि यस्तो रिजल्ट आयो भन्नु के ठिक हुन्छ त? हुँदैन हो। त्यसैले बिजनेसको फन्डामेन्टल एनालाइसिस गर्नको निमित्त यो एउटा इम्पोर्टेन्ट आस्पेक्ट हो। यो आस्पेक्टलाई छोडेर बिजनेसको फन्डामेन्टल एनालाइसिस हुन सक्दैन। अर्को पोइन्ट हामीले जान्यौँ। अब थप पोइन्टमा जाउँ। के हो त account receivable? Account receivable is a current assets, so it measures a company's liquidity or ability to cover short-term obligation without additional cash flows. के अकाउन्ट रिसिभेबल जान्नलाई यो कुरा पनि थप जान्नुपर्छ क्या, अनि अकाउन्ट रिसिभेबल भनेको के हो भन्ने थाहा पाइन्छ क्या। अकाउन्ट रिसिभेबल करेन्ट एसेट्स हो, that is right. हामीले पटक पटक भनिसक्यौँ अकाउन्ट रिसिभेबल करेन्ट एसेट्स हो। स्टुडेन्टले अकाउन्ट रिसिभेबल करेन्ट एसेट्स हो भनेर त सामान्य सबैले जान्दछ, तर it measures a company's liquidity or ability to cover short term obligation without additional cash flow भन्ने कुरा चाहिँ नजानेको हुनसक्छ। भनेको के हो? यसले कम्पनीको लिक्विडिटी पोजिसन देखाउँछ क्या। कम्पनीको लिक्विडिटी पोजिसन जति हाई हुन्छ नि त्यो बिजनेस सञ्चालन गर्न त्यति सहज हुन्छ। कम्पनीको लिक्विडिटी पोजिसन जति लो हुन्छ नि, कम हुन्छ नि, त्यो बिजनेस सञ्चालन गर्न धेरै गाह्रो हुन्छ। कम्पनीको लिक्विडिटी पोजिसन हाई हुनुपर्छ अथवा लिक्विडेट हुनुपर्छ। कम्पनीको लिक्विडिटी पोजिसन इफिसियन्ट हुनुपर्छ कि ठिक मात्रामा हुनुपर्छ। अत्याधिक लिक्विडिटी भयो भने पनि त्यो कम्पनी सही तरिकाले चल्दैन र लिक्विडिटी पोजिसन अत्यन्तै कम भयो भने पनि त्यो बिजनेस चल्दैन। एउटा इक्जाम्पल म दिन्छु हाम्रो शरीरको। मान्छेको शरीरमा जो ब्लड हुन्छ नि, त्यो ब्लड चाहिँ एकदमै बाक्लो भयो भने त्यो मान्छेको शरीर चल्छ? हार्ट एट्याक हुन्छ। त्यस्तै गरी अत्यन्तै पातलो भयो भने पनि मान्छेको शरीर चल्दैन। किन भन्दाखेरि त्यसमा आवश्यक इन्ग्रिडियन्ट नै पुग्दैन हो। त्यस्तै गरी कम्पनीको लिक्विडिटी पनि हेर्नुपर्छ।
कम्पनीको लिक्विडिटी हेर्नको निमित्त अकाउन्ट रिसिभेबल नाम गरेको करेन्ट एसेट्सको महत्त्वपूर्ण भूमिका हुन्छ। अकाउन्ट रिसिभेबलको टर्नओभर छिटो छिटो भयो, कम्पनीको लिक्विडिटी पोजिसन हाई हाई भएपछि बिजनेस सञ्चालन गर्न सजिलो। तर अकाउन्ट रिसिभेबलको टर्नओभर चाहिँ के छ, एकदमै लो छ भनेदेखि कम्पनीको लिक्विडिटी पोजिसन पनि एकदम लो हुन्छ। अनि त्यसले के गर्छ, अप्ठ्यारो पार्दैन बिजनेस चलाउनलाई। हो, कम्पनी कसरी सञ्चालन हुँदैछ गरिँदैछ भन्ने कुराको सम्बन्ध भनेको अकाउन्ट रिसिभेबलसँग हुने रहेछ। अनि यति महत्त्वपूर्ण चिज कम्पनीको जीवनसँग जोडिएको चिज पो रहेछ अकाउन्ट रिसिभेबल भनेको त। कम्पनीको एबिलिटी नाप्ने चिज पो रहेछ अकाउन्ट रिसिभेबल त। लिक्विडिटीको मापन गर्नु भनेको कम्पनीको एबिलिटीको मापन रहेछ क्या। हो, यो कुरा जान्नुपर्ने रहेछ नि त। हो, to cover short term obligation without additional cash flow. कहिलेकाहीँ कस्तो दिन आउँछ, त्यो अकाउन्ट रिसिभेबलको टर्नओभर ठिक भएन भने कहिलेकाहीँ के गर्नुपर्छ, एडिसनल क्यास फ्लो भनेको अन्य व्यवस्था गर्नुपर्छ बिजनेस सञ्चालन गर्न पैसा गर्नको निमित्त। हो, एडिसनल क्यास फ्लो जरुरी छ कि छैन भनेर थाहा पाउनको निमित्त अकाउन्ट रिसिभेबलको बारेमा थाहा पाउनुपर्छ, त्यसको एनालाइसिस गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ त भन्दा कम्पनीलाई सर्ट टर्म अब्लिगेसन आइलाग्छ। कति बेला अकाउन्ट रिसिभेबलको फ्लो चाहिँ ठिक भएन भने सर्ट टर्म अब्लिगेसनको जरुरी पर्छ, यो थाहा पाउनु पर्यो नि त। एडिसनल क्यास फ्लो चाहिने भयो भनेदेखि, सर्ट टर्म अब्लिगेसन हुने भयो भनेदेखि कहिलेकाहीँ बिजनेसमा सर्ट टर्म अब्लिगेसन आइपुग्छ क्यासका कारणले, त्यति बेला एडिसनल क्यास फ्लो चाहिन्छ, कहिले जरुरी हुँदैन, यो कुरा जान्नु पर्दैन। हो, त्यो जान्नको निमित्त अकाउन्ट रिसिभेबल जान्नुपर्छ। किन अकाउन्ट रिसिभेबल भने त क्यास तत्काल उठ्ने कुरा हो नि त। क्यास तत्काल उठ्छ कि उठ्दैन भन्ने कुरा चाहिँ एडिसन क्यास फ्लोसँग जोडिन आउँछ क्या। एडिसन क्यास फ्लोको सर्ट टर्म अब्लिगेसन छ कि छैन त हाम्रो कम्पनीमा, हो त्यो जान्नलाई अकाउन्ट रिसिभेबल जान्नुपर्छ। कति महत्त्वपूर्ण रहेछ account receivable. When it becomes clear that an account receivable won't get paid by the customer, it has to be written off as bad debt expense or one time charge. हेर्नु त कति महत्त्वपूर्ण छ। हामी पढ्दैछौँ अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेट्स हो भनेर मात्रै जान्ने हो भनेदेखि त हामीले सबै कुरा जानेको भएन नि। अकाउन्ट रिसिभेबलको पैसा उठेन, तत्काल उठेन भने के हुन्छ त? त्यो त ब्याड डेप्ट हुने रहेछ नि त। Be written off as a bad debt हुने रहेछ, ब्याड डेप्ट एक्सपेन्सेस हुने रहेछ। When it becomes clear that an account receivable won't get paid by the customer, कस्टमरले चाहिँ त्यो अकाउन्ट रिसिभेबलको पैसा तिरेन, वोन्ट गेट पेड तिरेन भने यो के हुँदो रहेछ, ब्याड डेप्ट हुँदो रहेछ। यसको सम्बन्ध ब्याड डेप्टसँग जाँदो रहेछ। ब्याड डेप्टले त बिजनेस राम्रोसँग चलेको छैन भन्ने देखाउँदो रहेछ नि त। त्यो कम्पनीमा त्यो बिजनेसमा ब्याड डेप्टको मात्रा बढ्यो भने त्यो बिजनेसलाई कुन आँखाले हेर्ने? ओहो ल यो बिजनेस त राम्ररी चलेको रहेनछ, यसले उधारमा बेचेको सामानहरूको पैसा उठ्दो रहेनछ, यसले क्रेडिटमा चाहिँ डेलिभर गरेको सर्भिसको पैसा उठ्दो रहेनछ। अब बाहिरबाट एनालाइसिस गर्दा के देखिन्छ? ल ब्याड डेप्ट धेरै भएको बिजनेस रहेछ, यो बिजनेसमा हामीलाई शङ्का छ भन्ने हुन्छ। तर जुन बिजनेसमा, जुन कम्पनीमा ब्याड डेप्ट न्यून छ अथवा छैन, वाउ कस्तो राम्रो बिजनेस रहेछ, कति इफिसियन्ट बिजनेस रहेछ, ब्याड डेप्ट नै छैन। हो, अकाउन्ट रिसिभेबलको सम्बन्ध भनेको ब्याड डेप्टसँग हुन्छ। अकाउन्ट रिसिभेबल जान्ने मान्छेहरूले के गर्नुपर्छ, यसकै कारणले ब्याड डेप्ट भएको छ कि छैन भन्ने जान्नुपर्छ। थप कुरा जानौँ। अब यसको एउटा इक्जाम्पल नै दिउँ। An example of account receivable includes an electric company that bills its clients after the clients receive the electricity. The electric company records an account receivable for unpaid invoices as it waits for its customers to pay their bills. के भन्छ यसले? एउटा इक्जाम्पल दिएर यहाँ बुझाउन खोज्दैछ। Account receivable includes electric company that bills its clients after the clients receive the electricity. एउटा इलेक्ट्रिसिटी कम्पनी छ। इलेक्ट्रिसिटी कम्पनीले के गर्छ? इलेक्ट्रिसिटी डिस्ट्रिब्युट गर्छ क्लाइन्टलाई, अनि त्यो क्लाइन्टले त्यो इलेक्ट्रिसिटी युज गर्छ। अनि क्लाइन्टले युज गरिसके पछाडि इलेक्ट्रिसिटी कम्पनीले त्यो क्लाइन्टलाई तिम्रो बिल यति भयो इलेक्ट्रिसिटी तिमीले युज गरे बापत भनेर उसले क्लाइन्टलाई बिल दिन्छ। जो हाम्रो घर घरमा इलेक्ट्रिसिटीको बिल आउँदैन हो, त्यसै गरी दिन्छ। अनि दिइसके पछाडि अब उसले त्यो तिर्न त अफिसमा आउनु पर्यो नि, इलेक्ट्रिसिटीको अफिसमा आउनु पर्यो नि, त्यो आउन त टाइम लाग्छ, जे कि एउटा ग्याप हुन्छ त्यो हो। त्यति बेलासम्म कतिको बिल बनाएर तिर्नु भनेको छ इलेक्ट्रिसिटी कम्पनीले आफ्नो क्लाइन्टलाई, हो त्यसलाई के भन्छौँ हामी? अकाउन्ट रिसिभेबल भन्छौँ। अकाउन्ट रिसिभेबल कसरी क्रिएट हुँदो रहेछ भनेर एउटा इक्जाम्पल दिएको। जुन दिनसम्म उसले तिर्दैन त्यति बेलासम्म त्यो अकाउन्ट रिसिभेबल हुन्छ, अनि जुन दिन त्यो तिर्छ त्यो अकाउन्ट रिसिभेबल क्लियर हुन्छ। अकाउन्ट रिसिभेबल भनेको के हो, यसको सम्पूर्ण पक्षबाट बुझ्दाखेरि अकाउन्ट रिसिभेबललाई डिपली बुझेको ठानिन्छ, नत्र भने अकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेट्स हो, यसलाई ब्यालेन्स सिटमा देखाइन्छ। यसलाई अकाउन्ट रिसिभेबललाई करेन्ट एसेट्समा मात्रै सीमित गरियो भने डिटेल इन्फर्मेसन पाइँदैन र अकाउन्टको स्टेटमेन्टलाई अकाउन्ट रिसिभेबलको विभिन्न ठाउँमा प्रयोग गर्दा र एनालाइसिस गर्दाखेरि गाह्रो पर्छ। धन्यवाद।